म खल खल पसिना बगाउँदै भारी बोकिरहेको छु। अझ टुक्राएर रोप्नु पर्ने हुन्छ। यहाँ त अट्दै अट्दैन। अरू त च्याप्पै पक्रेर उनीहरूको मुख चाहिँ चरक चतर यो कानमा पुऱ्याइदिनु मन लाग्छ। त्यहाँ यसरी खुट्टा टेक्नुभन्दा मेरो चारवटा खुट्टा, यसरी खुट्टा टेक्नुभन्दा मेरो चारवटा खुट्टा हुनुपर्थ्यो क्या। यसरी चाहिँ खनेर रोप्नु पर्ने हुन्छ। नमस्ते सेवा सबैजनालाई, welcome back to my channel, this is me Junu Rai. आज पनि आइसकेँ तपाईँहरूको सामु फेरि अर्को नयाँ भिडियोको साथमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशा लिएको छु। अनि म पनि साथमा सन्चै नै छु साथीहरू। सन्चै भएर यसरी म खल खल पसिना बगाउँदै भारी बोकिरहेको छु। कसको लागि? त्यो तपाईँहरूको लागि कि मेरो लागि? त्यो तपाईँहरूले छानबिन गरेर कमेन्ट गर्नुहोला। उफ, म त साह्रै थाकेँ क्या आधा बिचमा। अनि मैले ठ्याक्कै भिडियोलाई स्टार्ट गरिदिएको, किनभने आज भिडियो मैले बनाएको छैन। अनि सो let's guys, आज चाहिँ मैले भिडियोलाई स्टार्ट गरिसकेँ होइन, गफै गफमा। अनि त्यसो नगर न। सो आजको मेरो न्यू डे न्यू भिडियोमा सम्पूर्ण मेरो जति पनि भिडियो हेर्दै हुनुहुन्छ सम्पूर्ण श्रोता साथीहरूलाई स्वागत छ। अनि साथीहरू, अनि म चाहिँ आज कहाँ हिँडिसकेँ त? ब्याकग्राउन्डमा यता पछाडि देख्दै हुनुहुन्छ डोको, यहाँ चाहिँ के छ त? अदुवाको बिउ। अनि म चाहिँ अदुवालाई डोकोमा लिएर जाँदैछु बारी, किनभने रोप्नु पर्ने हुन्छ। योभन्दा अगाडि मैले मल बोकेको थिएँ नि, त्यही मल बोकेको ठाउँमा मैले यो अदुवालाई रोप्न गएको। यस्तो गाह्रो, यस्तो ओह्रालोमा झर्नुपर्छ नि त। अनि थर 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 खुट्टा कामेर यहाँ एकछिन चाहिँ बाटोमा बिसाइराखेको क्या। अनि साह्रै गाह्रो भयो। पसिना देख्नुहोस् न, पसिना कम्ताको गर्मी छ, 780 डिग्रीको कि कति डिग्रीको यहाँ घाम लागेर मान्छे फ्यात्तै मर्नु आँटेको छ। कति डिग्रीको खासमा घाम कति डिग्रीको लाग्छ त्यो त मलाई थाहा, डिग्री भनेको के त्यो पनि मलाई थाहा छैन। अब थाहा नभएको पनि कुरा गर्नु त पाइयो होला नि त, यसो कहिलेकाहीँ सुनिन्छ नि त त्यस्तो। अनि त्यही भएर मैले पनि सुनेको अनुसारले बोलिदिएको, तर तपाईँहरूले माइन्ड नगर्नु होला ल। के यो केर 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 यो जङ्गलमा केहरू गर्न छ यिनीहरू त च्याप्पै पक्रेर उनीहरूको मुख चाहिँ चरक चतर यो कानमा पुऱ्याइदिनु मन लाग्छ हौ। सुन्नुहोस् त, थुक्का काहीँ नभएको मरेको सन्तानहरू रहेछ यिनीहरू त। जङ्गलमा केर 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 कराएर त्यत्तिकै मान्छेको दिमाग किच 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 भइराखेको बेला अझै यस्तोहरू कराएर म त दिमागै खराब हुन्छ हौ। छ्या, उस जति नै बाजे पनि यिनीहरूले बुझ्दैन रहेछ साथीहरू। सो अब चाहिँ म चाहिँ भारी बोकेर हिँड्नुपर्ने हुन्छ। बारी एकदमै गाह्रो छ, ओह्रालोमा झार्नुपर्छ। अनि अहिले चाहिँ म आज चाहिँ दिउँसो मात्र भिडियो स्टार्ट गरेको, किनभने बिहान मेरो त्यस्तै गयो। बिहान त बिहानै पानी परेको थियो। अनि ल आज त पानी परेछ राम्रै भयो भनेर सुतेको, के को एकछिनमा त रोकेर फ्याट्टै पानी त रोकेर हो म त उठेर खाजासाजा बनाइ खाएर छोर्ल्याङ छर्ल्याङ पकाएर घिचेर चाहिँ नि बारीमा चाहिँ एकैचोटि हुरुरु गएर यत्रो कोदालोले ड्याम ड्याम खनेको क्या बारी चाहिँ। त्यही बारीमा त रोप्न जान लागेको त यो अदुवा। अनि गोरु छैन क्या, कहिलेकाहीँ हुन्छ गोरु, अब हामीले पालेको छैन गोरु, अनि अरूको गोरु साथै देऊ देऊ भनेर मागेर पनि त भएन, उहाँहरूले पनि चलाउनु पर्ने हुन्छ। अनि त्यही भएर हामीले चाहिँ खन्यौँ क्या बारीलाई, त्यत्रो बारीलाई खन्यौँ। अनि यो अदुवा रोप्न जाँदैछु म चाहिँ, सायद त्यहाँ पनि अट्दैन होला, अनि भोलि पनि अझै खन्नुपर्ने हुन्छ होला। मेरो अलिकति बढी नै भएछ हौ, म बोकेर जान्छु ल। अदुवा चाहिँ कति बारी मैले खनेँ अनि कसरी रोप्नुपर्छ त्यही त ल भयो, गएर भेटौँ। आइपुग्यो फाइनली बारीमा। बारी चाहिँ बिहान खनेको त्यहाँ छोरो छ, बारी खनेको चाहिँ बिहान चाहिँ यही है, यहाँनिर एउटा काल्ला भयो, यहाँनिर एउटा काल्ला भयो, अलि सानो सानो छ क्या बारीहरू चाहिँ। अनि अब बिउ चाहिँ यति धेरै छ, एक डोको नै भनौँ न, ठुलो डोको छ। अनि यता अझै टुक्राएर रोप्नु पर्ने हुन्छ, यहाँ त अट्दै अट्दैन। अब फेरि भोलि ऊ मासतिर पनि खन्नु पर्यो। हे भगवान्, यति धेरै बारी खनेर त म त गोरु जस्तै बलेस्ती हुन्छु कि क्या हौ। खासमा मेरो यो दुईवटा यसरी खुट्टा टेक्नुभन्दा मेरो चारवटा खुट्टा हुनुपर्थ्यो क्या, गाई जस्तो गोरु जस्तो होइन, जस्तै कि मलाई जोत्नु पर्थ्यो। के गर्नु त, यस्तै रहेछ। उफ, यस्तो गर्मी यस्तो घाम, ए भगवान्। अब त रोप्नै पर्यो साथीहरू, अब यस्तै टुक्राउनु पर्यो, टुक्रा टुक्रा मसिनो मसिनो टुक्रा पार्नु पर्छ गाइज। कसरी भनेर तपाईँहरूले सोच्नु हुँदैछ भने यहाँ देखाइ कत्रो टुक्रा भने नि साथीहरू, यसरी पार्नुपर्छ क्या, यत्रो यत्रो। ल बजिरहेको छैन, स्टोरेज फुल हुन्छ यार मेरो चाहिँ। अनि यत्रो यत्रो।
यस्तो पार्नुपर्छ। यत्रो यत्रो त रोप्दा त फरक पर्दैन, तर पनि यत्रो यत्रो।
यहाँ चाहिँ अदुवा छ।
यहाँ चाहिँ अदुवा छ। अनि यत्रो यत्रो मसिनो मसिनो टुक्रा टुक्रा पारेर रोप्नुपर्छ नि त साथीहरू।
टुक्रा नपारी तपाईँहरू पनि रोप्नुहुन्छ भने हामीलाई भन्नुहोस्, हामी सिकाइदिन्छौँ।
गर्छ क्या मेरो नन्दले, केही गर्छ साथीहरू। जहिले मैले डुलाएर क्यामराम्यान बनाएपछि ऊ आफै होइन गुनगुनाउनु थाल्छिन् क्या उनी। माथि चाहिँ फेरि ऊ जङ्गलमा चाहिँ फेरि लुइचे बासेर हो, त्यसको मासुको याद आएर मलाई माथि लुइचे बास्दैछ।
यसरी रोप्नै पर्छ।
तर यहाँ मेरो यसरी थुक निलिरहेको छु। अब के गर्नु त, काँचो मासु सम्झेर थुक निल्नु भएन, काँचो मासु सम्झेर थुक निल्नु भएन साथीहरू।
रुको जरा, सबर करो।
त्यसलाई चाहिँ यस्तो बन्दुकले डौ सिधाएर चाहिँ काटकुट पारेर चाहिँ खानु पाए पनि हुन्थ्यो, के गर्नु।
अदुवा चाहिँ
लुइचे खानुको लागि त त्यस्तै भएर जन्मिनु पर्यो नि त, दौडेर जङ्गलमा ढकडौरमा होइन त साथीहरू। अब चाहिँ म काम गर्छु ल फाइनली। अब एकछिनमा रोप्छु अनि हामी भेट्नुपर्छ। खन्जोले पनि गर्नै गर्यो साथीहरू, म त काबु भइसकेँ। यहाँनिर ऊ यति यहाँनिर चाहिँ रोपिसकेँ एक काला चाहिँ, अनि यहाँनिर रोप्दैछु भर्खरै। कुन तरिकाले रोप्दैछु तपाईँहरूले हेर्नुहोला।
सकाउन
ए आमा झम्भर्यो मलाई, मजाले है म टाउको देखाउँछु। देख्नुभयो नि कसरी चाहिँ कुन तरिकाले चाहिँ रोपिँदो रहेछ भनेर। सो काम गर्नु सबै कुरा सजिलो चाहिँ छैन, काम भन्ने चिज गाह्रै हुन्छ, तर पनि त्यही हो, त्यही भन्न चाहन्छु। अब भने चाहिँ बेलुका नै भइरहेछ। ए यो खोलानिर चाहिँ ट्र्याक्टरहरू पुरै ट्र्याक्टरहरू लास्टै ढुङ्गा गन्ड्याङ गन्ड्याङ ओसारिरहेछ क्या। अनि घरिघरि म त के सोचिरहेको हुन्छु अनि केमा डुबिरहेको हुन्छु, ट्र्याक्टर ढुङ्गा बजाउँछ, म त यति तर्सिरहेको क्या। अनि अब यहाँ चाहिँ यो बारीमा चाहिँ नअट्ने नै रहेछ। यहाँ तल डोकोमा अझै यतिनिर बाँकी छ, भुइँमा यतिनिर। अनि घरमा पनि थोरै छोडेर आएको नि त मैले, किनभने बोक्न गाह्रो हुन्छ क्या, ओह्रालोमा मेरो खुट्टा काम्छ अनि म धेरै भारी चाहिँ बोक्न सक्दिनँ। काम चाहिँ गर्छु होइन, आफूले सकेको जति गर्छु, तर बोक्न चाहिँ धेरै भारी बोक्न चाहिँ सक्दिनँ म, लुटी छु क्या, भारी मात्रै हो, त्यही नै हो। अब चाहिँ बिस्तारै अब रोपेर पनि सक्ने लागेँ। सकाइयो, मुक्ति भइयो। ऊ यहाँनिर त्यो नअटेको अदुवा चाहिँ छोपेर राखेको। अब भोलि फेरि यो बारी खनाइमा मचियो के। अब चाहिँ लाग्यो है साथीहरू घर। अघि आउँदाखेरिसम्ममा चाहिँ निकै जोस जागरले म कुरा गर्दै थिएँ जस्तो लाग्छ, अनि अहिले चाहिँ फेरि एकदमै सिरियस, किनभने कामले पेलेर होला। अनि यो रुखको फुल चाहिँ कस्तो दामी फुलेको, सेतो सेतो।
यस्तो रुखलाई पनि साथीहरू यी पत्ता पनि त्यति हुन्छ है, सिधै घाँसहरू हुन्छ।
ल है त अब घर लाग्यो फाइनली साथीहरू, घर लाग्यो।
अब चाहिँ घर जाँदैछौँ हामी। हेर्नु न यहाँ घाँसहरू कति धेरै।
अब चाहिँ घर लाग्यो। अब त्यस्तै हो, आजको भिडियो पनि यस्तै नै भइहाल्यो, तपाईँहरूले देखि नै हाल्नुभयो। सो के कस्तो लाग्यो त साथीहरू, अलिक कहिलेकाहीँ त सल्लाह सुझाव पनि दिने गर्नुहोस् न हौ। र साथीहरू होइन, अब चाहिँ म हिँड्दै हिँड्दै गएर चाहिँ घरमा पुग्नै आँटिसकेँ। अब भने चाहिँ म यहीँनिर भिडियो इन गरिदिन्छु, किनभने घरमा पुग्दाखेरिसम्म चाहिँ घरमा पुगेपछि यस्तो कामहरू हुन्छ, गुजुङ गुजुङ गुजुङ, दिमागले भ्याउँदैन क्या, अनि भिडियो इन गर्न पनि भुलिहाल्छु। अनि त्यही भएर म बाटैमा इन गरिदिन्छु।
आजको भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला। सल्लाह सुझाव तपाईँहरूले दिनुहुन्न त्यो त मलाई थाहा छ, तर पनि यस्तो फुर्सदमा हुनुहुन्छ भने एउटा कमेन्ट छोडिदिनु होला अनि लाइक छोडिदिनु होला। अनि जति पनि श्रोता साथीहरूले अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुभयो सम्पूर्ण श्रोता साथीहरूलाई thank you, thank you, thank you so much. आगामी दिनमा पनि यसरी नै मलाई साथ सपोर्ट माया दिँदै गर्नुहोला। फेरि अर्को दिनमा म नयाँ भिडियोको साथमा आउने नै छु। त्यतिन्जेलको लागि यही भिडियो हेरेर साथ सपोर्ट माया। Bye bye.